Hello guys, welcome back to my new video. आज चाहिँ म टप एन्ड टी20को बारेमा कुरा गर्न जाँदैछु, किनभने टप एन्ड टी20को लागि चाहिँ हिजै नयाँ स्क्वाड सार्वजनिक गरेको थियो क्यानले। त्यसमा चाहिँ हाम्रो नेपाल ए टिमलाई चाहिँ क्यानले टप एन्ड टी20को लागि पठाउने भएको छ र त्यसको क्याप्टेन रहेका छन् अनिल शाह अनि भुर्तेल मामा पनि त्यसैमा रहेका छन्। अनि गाइजहरू, मैले चाहिँ एउटा कुरा भन्न चाहन्छु। मैले यो पछाडि राखेको अहिलेको ब्याकग्राउन्ड साइन चाहिँ भुरी मामाको लागि। अनि हजुरहरूलाई के लाग्छ? अनि यसमा मयङ्क यादव अनि यसमा चाहिँ सोमपाल कामीलाई चाहिँ यसमा पनि राखेको छैन। किशोर, मलाई लाग्छ कि किशोर महतो, अविनाश बोहरा जस्ता, प्रतीश जीसी जस्ता प्लेयरहरूलाई चाहिँ यसमा मौका दिनुपर्ने थियो, या ओडिआई टिममा या चाहिँ यो टप एन्ड टी20को टिममा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने प्लेयर थिए उनीहरू। किन राखिएन अविनाश बोहरालाई? उनको एनपिएल सिजन 2मा उनले 17 विकेट लिएका थिए, तर पनि उनलाई सिलेक्ट गरिएको छैन। र किशोर महतो, प्रतीश जीसीलाई पनि राखिएको छैन। मलाई लाग्छ उनीहरूलाई राख्नु पर्थ्यो। अनि हजुरहरूले यो स्क्वाड चाहिँ हेरिसक्नुभयो होला, तर पनि म भनिदिन्छु। तर यो स्क्वाड चाहिँ मलाई एकदमै क्रेजी लाग्यो के। यो स्क्वाड बबाल छ। अब नेपालले चाहिँ सिनियर प्लेयरलाई मौका दिँदैछ। यो के राम्रो कुरा हो भने पछि हाम्रो जस्तै सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, कुशल भुर्तेल जस्ता अरू प्लेयरहरूले रिटायरमेन्ट लिँदाको लागि हाम्रो ब्याकअप क्यानले तयार पार्दैछ। अहिलेसम्म चाहिँ केही थिएन, किनकि यिनै प्लेयर खेलिरहेका थिए। अब चाहिँ क्यानले चाहिँ मलाई लाग्छ कि यो ब्याकअप तयार गर्दैछ। अनि जस्तै कि कसैको फर्म आउन नसकेमा यी प्लेयरहरूले रिप्लेस गर्न सक्नेछन्। अनि गाइज, यो स्क्वाडमा चाहिँ को को रहेका छन् भने अनिल कुमार शाह क्याप्टेन, तीर्थराज दास, मयन यादव, कुशल भुर्तेल, पवन सराफ, दीपक डुम्रे, कुशल मल्ल, लोकेश बम, राशिद खान, नारायण जोशी, आकाश चन्द, साहब आलम, विपिन खत्री, युवराज खत्री र रिजन ढकाल रहेका छन् यो स्क्वाडमा चाहिँ। यो स्क्वाड चाहिँ मलाई वाइल्ड नै क्रेजी लाग्यो गाइजहरू। अनि हजुरहरूलाई यो स्क्वाड कस्तो लाग्यो? अनि हजुरले यसको प्लेइङ 11 गेस गरेर मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला।
Thank you for watching. Bye.